ए यसरी जाँदैछ गाइस हामी लङ्गाउँ। साँच्चीको जाने हो? ल
टिप्पर लिएर आउनु पर्ने रहेछ, टेन्टरमा हालेर भन्नु भयो।
आधा किलो माटो रे है केटा चाकमा।
यतातिर गाउँतिर अब सबले चिन्ने यसै बोल्दा बोल्दा। ल केटा हो, अहिले हामी कहाँ हो? ए welcome to
Shooting सकिएको छ हाम्रो।
भेरी स्ट्रगल छ गाइज, त्यसै भ्लगर होइन। हिजो नि रातभरि एडिट गर्दै बसेर चाहिँ 2:30 बजी सुतेको आज।
ल केटा यहाँ चाहिँ मोटुलाई डुबाएर मार्ने कोसिस हुँदैछ, मार्ने।
तिम्रो ओडातिर आउनु होला नि त अलिकति बजेट, हाम्रोमा त आउँछ।
तर यस्तो ठाउँमा आउनुपर्छ कि है,
सही हो नि।
के गरेर बस्यो घरमा? सो हेलो गाइज, सबैजनालाई गुड मर्निङ अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ नि बिहानको 8 बजेको छ, 8:30 बजिसकेको रहेछ भाइ यार। अनि अहिले हामीसँग चाहिँ क्रिस भाइ,
Hello guys,
good morning. अनि हामी जान लागेको चाहिँ नि आज कहाँ क्रिस भाइ? ल तिमी नै भन्देऊ नि त।
लङ्गाउँ फ्रेस हुन।
लुवाङ गाउँ फ्रेस हुनलाई। अनि अरू भाइहरू गइसकेको छ, हामी चाहिँ नि सानो ब्रेक लिएको थियो सानो कामले। त्यही गाइज अब चाहिँ सिधै भाइहरू थियौँ पुग्छौँ अनि के के गर्छौँ अब यहीँ जोड्छौँ गाइज। ल गाइज क्रिस भाइ जामै दिन्छ, ढिलो भइसक्यो है। ल फाइनल्ली भेट भयो केटा हो, फाइनल्ली भेट भयो आयुष भाइ, सौरभ भाइ। कत्तिको रमाइलो भइरहेको छ त नि।
दाइ खानु पऱ्यो एकदम दाइ, एकदम।
Are you excited for Luang?
रमाइलो त अब होला नि दाइ, अघिदेखि यहाँ उस के अरे कुर्मी उस हेर्ने भयो यहाँ, अब बल्ल रमाइलो हुन्छ।
यस दाइ,
के हेर्ने भयो र तिमीलाई?
कुर्नी अनि मासाला कहिले टिटबोलोट जाने भन्छ, कहिले के भन्छ। अँ त let's go त्यहाँ।
सुनि भए त्यो उस निकाल्नु न गजबको।
भ्लगर दाइ is on फायर है केटा हो।
कति हो दिदी एउटाको? 20 रुपियाँ भनेपछि।
मोडु
ए वाट्सएप
तिम्रो बारे परिचय देऊ न त, परिचय छिटो छिटो।
रोक न, उता गरेर एकछिन क्यामेरा, एउटा काम छ कि, एउटा काम छ कि।
अनि केटा आज चाहिँ हामी लुवाङ जाँदैछौँ होइन, यता डल्ले भएको छ। कहाँबाट आएको त ल भन् छिटो।
म त पहिल्यैदेखि पोखराबाट हो नि दाजु,
पोखराबाट होस् त?
म अमेरिकाबाट आएको।
ए खै पिटी चाउचाउ खाइदिनु न।
पागल मिठो छैन नि त।
खोइ म वाइवाई खान्छु।
म त खुर्सानी छ कि पहिलेदेखि।
र केटा हो वाइवाई चाउचाउ खानुपर्छ है, मेरो फेभरेट।
अरे शिवनारायण गाइज यार, आज नि चेकिङ परेछ यार। हिजो नि चेकिङ परेको थियो, आज नि चेकिङ। हिजो मोटु भाइको बाइक धन्दै सिज भएको थियो होइन क्रिस भाइ? आज चाहिँ हाम्रो क्रिस भाइको बाइक पनि हल्का त छ, त्यस्तो साह्रो त होइन। अब पुलिस सर कतिको आँडे भन्ने कुरो हेरौँ न, नरोक्दै हुन्थ्यो त्यही हो। लगे चाहिँ हामीलाई चाहिँ नि रोक्नु भएन भनेपछि आजको दिन राम्रो जान्छ। सही हो, सही हो, लभली। गाइज अब हाम्रो यात्रा सुरु भइसकेको छ। मोटु भाइ, सौरभ भाइ, आयुष भाइ, विश्वास भाइ अनि क्रिस भाइ र म, हामी 6 जना छौँ अहिले। अरू भाइहरू चाहिँ अगाडि नै गइसकेको छ। भाइहरूले चेकिङ छ दाइ भनेर भनेको थियो। वाट्सएप गाइज, आहा भिडियो हो र हे। ठिक छ ठिक छ। ल गाइज पोखराको दृश्य हेर्नु, पोखराको सुन्दरता, हिमाल हेर न भाइ, हिमाल। ल गाइज चाहिँ अब सिधै अरू भाइहरूलाई पुगेर भेट्छौँ है। हात भाइहरू अघि नै गइसक्यो। अब हाम्रो यात्रा सुरु भयो लुवाङ गाउँको, एकदम रमाइलो गर्नुपर्छ। हामी चाहिँ नि 12 जना थियो जाने भनेको, हाम्रो आयुष भाइ चाहिँ नि आएन, 11 दाजु भाइ चाहिँ नि जाँदैछौँ है। ल गाइज लभली हेर्दै गर्नु होला। ल गाइज यार हामी त बाटै चिनेन यार, हामी 6 दाजु भाइ त हरायो यार। ए तेरिका लुवाङ गाउँ जाने भनेको भाइहरूले मिलन चोकमा कुर्नु भनेको थियो। मिलन चोक त कटे कटे जस्तो त लाग्थ्यो के अरे, तर म नि धेरै पछि आएर चिनिनँ कि। हामी त धम्पुसकै मुखमा आइपुग्नु भएको छ नि क्रिस भाइ। भर्खरै फोन गरेर धेरै टाढा पुग्नु भयो दाइ भन्छ त हामीलाई त। ल गाइज हामी फर्किन लाग्यो यार। ए यहाँसम्म आएको गाइज हामी त यार। ए थैट, अब यहीँ अगाडि त धम्पुस त हो त। अनि
यहाँबाट।
दुईटा पेट्रोल पम्प आउँछ दाइ भन्न त भन्दै थियो, मैले देख्न त देखे हो। अब कुदाएर जाऊँ भाइ अब।
Woke up late, missed the morning glaze.
But the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag.
ल गाइस मिलन चोक चाहिँ नि यो रहेछ यार। ए हामी वहाँ पुगेको यार है। खै त मोटो भाइहरू त हरायो त। ए यो रहेछ मिलन चोक यार। ए पेट्रोल पम्प मैले अघि नै गेस त गरेको थिएँ कि यो पेट्रोल पम्प, अनि ऊ त यहाँको ओह्रालो भन्दै थिएँ, नभन्दै यही त रहेछ नि, यहाँ रहेछ लोकेसन भने। राजन भाइ धेरै कुर्नु पर्यो,
I'm very sorry.
हामी त वहाँ पुगेको नि। ए त आउँदै हौ आइस अरे मोटु भाइ। ल जाम जाम त त्यसो अगाडि भाइहरूलाई चिनाइदिन्छु म। हाम्रो आजको लुवाङ गाउँको मेम्बर्सहरूलाई इन्ट्रोड्युस गराउनु त बाँकी नै छ नि। देव भाइ, देव भाइ say hi to the vlog. Hello Biplab भाइ, say hi to the vlog.
Petrol pump यही त थियो नि त,
त्यही भनेको कि पेट्रोल पम्प यहीँ छ, म भन्छु पेट्रोल पम्प यहीँ छ, वहाँ पुग्छु देख्दिनँ पेट्रोल पम्प, धम्पुसी पुग्नु।
3 मिनटको बाटो हो दाइ।
त्यही भनेको धम्पुस पुग्न लागिसक्यो, पेट्रोल पम्प आउँदैन। ल
This is illegal ass.
यसरी जाँदैछ गाइस हामी लुवाङ गाउँ।
म झरेर आइसकेँ दाइ उहाँ तल।
कि धन्दा केही भन्दैन कप्सहरूले, चेक हामीले पनि चेक त गरेन।
चेकिङै
ल गाइस लकी हाँसी शोभा यात्रा राम्रो हुन्छ। ल गाइस झन्डा आशिक भाइलाई देखाउन बिर्सेको यार। ल कम कम कम। ल गाइस अब चाहिँ यात्रा सुरु भयो लुवाङ गाउँमा। अब राम्रो राम्रो अपडेट्सहरू बिचमा थप्दै जान्छु। अब चाहिँ हामी यति नै हो, 11 दाजुभाइ चाहिँ अब चट्ट लागेर जाँदैछौँ। बाई बाई होइन क्रिस भाइ, सही हो।
फाइनली भेटियो केटा हो।
फाइनली भेटियो केटा हो, ग्याङ ग्याङ। अब हेडिङ टु लुवाङ चक्दे फटे।
सिधै लङ गाउँमा गएर भेटौँला, बिच बिच बाटोमा नि खिचौँला त्यो बेला यसो भ्यूहरू देखाइदिन्छु हजुरहरूलाई, त्यही नै हो।
ल अह ल गाइस, या गाइस फाइनली हाम्रो चाहिँ अब यात्रा सुरु भयो है। क्या के भनेको छ भन्दा अतिथिज्यूहरूलाई लुवाङ गाउँमा स्वागत छ। Welcome to Luwang village. ल guys welcome to Luwang village. ल जाम जाम ऊ भाइहरू त्यहाँ रोकिएको छ। यात्रा सुरु भयो, अब सानो ब्रेक लिनु पर्ला जस्तो। जाम त भाइ अगाडि। हाम्रो भ्लगर साहब सानो ब्रेक लिगम। Hello guys, what's up what's up. सानो सानो ब्रेक लिगम भनेर के
अहिले आउँदै खिचाउँला दाइ।
ब्रेक आउन सक्यो अब त
होइन अब त उयो पुगिहाल्छ
आउनु लागिसक्यो अभि?
धेरै 10 मिनटमा आइपुग्यो।
हो र, यति छिटो आउँछ अभि? ल जाऊँ न त, ल जाऊँ यार। सानो ब्रेक लिएको भनेको त 10 मिनटमा आउँछ गाइस भनिदियो त भाइहरूले त। ए नजिकै रहेछ त है, टाढा जस्तो लाग्थ्यो त हेर्दा त।
सबै बाहिर
ट्याक्क बोर्ड आएको हजुरहरूलाई लुवाङ गाउँमा स्वागत छ भनेको त। ल म त झन् अब यसो चिया सिया बिस्कुट सिस्कुट खाम्ला भनेको त। ल ठिक छ गाइस, अब 10 मिनट आउँछ रे। उहु। हाम्रो ट्रिपमा चाहिँ नि सधैँ कुनै डेस्टिनेसनको मुखमा आएपछि कोही न कोही फर्किने हुन्छ।
हजुर।
अस्ति सिक्लेसको मुखमा आएर झन्डा झन्डा सबै फर्किनु पर्यो, तर मोटु र म फर्केको थियो। अब आज लुवाङको मुखमा आएर चाहिँ नि आशिक भाइ फर्किनु पर्यो। अब किन फर्किनु पर्यो, भाइको आफ्नै रिजन छ होइन। र त्यही हो गाइस, अब हेरौँ आशिक भाइ फर्किन्छ फेरि कसरी आइन्छ है। जाँदा एउटा साधना त्रिपल लोड आयो, अब फर्किँदा नि अर्को साधना त्रिपल लोड आउनुपर्छ होला, हामी नै पर्छ होला है, किन किन हामी नै पर्छ जस्तो लाग्यो त्रिपल लोडमा। ठिक छ ल गाइस, त्यही हो, अब सिधै लुवाङ पुगेपछि भेटौँ ल गाइस। अब आइसक्यो हामी। Guys finally we are at Luwang village.
Luwang village,
यति धेरै भेहिकल्स छ त यार, टन्न रहेछ हौ मान्छेहरू त। ओहो कति धेरै आएको थियो भाइ मान्छेहरू, सबै घुम्ने आएको हो। यत्रो मान्छेहरू आहा। हजुर माथि नि त्यत्रो छ त पार्किङ त, 40-50 वटा छ क्या बस्नेहरू। सो गाइस फाइनली हामी चाहिँ लुवाङ गयौँ, म जुम गरेर देखाइदिन्छु। ए साँच्ची यार आशिक भाइ, तिमी साँच्चीको फर्किने हो? ओ नो यार, हाम्रो आशिक भाइ त फर्किन्छु भनिदियो त यहाँ आएर।
सुस्ती छोड्के नजाऊ।
लुवाङ गाउँमा
फुलेको स्टोरी हाल्ने होइन भरे छुट्ने भयो त। तिमी पहिले नै आएको कि नै?
आर्जना बल्ल फर्स्ट टाइम हो।
अनि फर्स्ट टाइम आएको त किन फर्किँदा नि?
के अन्त नि दिदी
होइन अब त हेरेरै जान भ्याउला नि।
पछि आउँदै गरौँला नि।
राजन भाइको कति टाइम हो यो? Second time. Deeplop भाइको Third time.
थर्ड टाइम।
ओहो हाइएस्ट। सन्दीप भाइको फर्स्ट टाइम।
फर्स्ट दाइ।
अरू त सबै फर्स्टै होला है। साँच्चीको चाहिँ नि हो। ल ल हाम्रो आशिक भाइ चाहिँ नि यहीँबाट राजन भाइले छोडेर बाई बाई हानिदियो।
ओके बाई बाई।
अब राजन
ए भगवान तल फर्केर ए भगवान।
भाइ हामीसँग त्रिपल जान्छ अब।
त्यो त पछाडिको रहेछ कि फेरि उकालोमा त खसाल्दै लाग्छ। टिप्पर लिएर पनि रहेछ, टेन्डरमा हालेर बर्बाद भयो।
राजन भाइको टिप्पर फेरि खोलामा आयो कि अहिले टेन्डरमा भयो, नत्र टिप्परमै आउनुहुन्थ्यो सबै है।
साउ हो नि फेरि, साउलाई यहाँ बिजोग बनाइदियो।
लगा चाहिँ अब हामी 11 दाजुभाइबाट 10 जना भयो अब लुवाङ घुम्ने चाहिने।
एकताल काटेको गयो।
एकजना आशिक भाइ गयो। ल आशिक भाइको काम पऱ्यो अरे। त्यही हो गाइज, that's all. माथि पुगेपछि अझै जोड्छु अब भिडियोहरू।
हामी चाहिँ लुवाङ पुगिसकेको छ होइन। यहाँ छ लुवाङ भिलेज, हेर्न सक्नुहुन्छ। त्यहाँ माथि लुवाङ लेखेको छ। फेरि हाम्रो लागि माला पनि बनाउँदै रहेछ। Welcome to Luwang homestay.
LTFC
Motu sir के भन्न चाहनुहुन्छ भ्लगमा?
भ्लगमा
हजुर
स्वागतम।
केटाहरू अब उकालो चढ्न लागिसकेको छ। युट्युबर सर दाई यहाँ हुनुहुन्छ।
खिच खिच सौरभ भाइले कस्तो खिच्दैछ?
बल खिच्दैछु मैले त।
बाबा खिच्दै। लगा चाहिँ हाम्रो चाहिँ प्रवेशद्वारबाट इन्ट्री मार्दैछौँ अब लुवाङतिर हेडिङ। ओए
क्याट पुसी क्याट।
घरपालु हो केही हुन्न।
सब गाइस, हामी अब उकालो चढ्दैछौँ है चियाबारी जाने। अनि हाम्रो दिपेनले चाहिँ कराई बोकेको छ ब्यागमा हाम्रो लागि भनेर। यस्तो दुःख गरेको छ दिपेनले। यस्तो छ भ्यू चाहिँ केटा हो। यस्तो छ है केटा गाउँ चाहिँ सही छ जे होस्। थाकेर यस्तो छ है। राजन दाई रियल स्ट्रगल यता हुँदैछ।
यहाँ
यहाँ केटा अहिले चाहिँ वन कुखुरा हुनुहुन्छ। भ्लगर दाई आज रेस्ट।
सौरभ भाइको जुत्ता गाई चाहिँ डेन्जर मन पऱ्यो यार।
जोडन इलावेले
अँ उज्जी कति हो त लाखको होला यार।
होइन दाई, यो डुप्लिकेट हो।
तर है दाम देखियो है। आमा केटी कसै पट्टिन्छ भाइसँग।
त्यस्तो नो जिएफ है केटा, no GF. Searching for true love भन्नु न दाई।
Searching for true love, very सोझो, भेरी लोयल।
यस यस्तो छ है केटा हो। हाम्रो दिपेनलाई बिस्तारै बिस्तारै सँगै सँगै जाउँ होला दाई, सँगसँगै।
दिपेन
ल केटा हो, लुवाङ भन्ने ठाउँमा आइसक्यो होइन। यस्तो छ। म चाहिँ मोटुलाई पर्खिरहेको, हाम्रो मोटु यहाँ आउँदैछ बिस्तारै। कराई नै बोकेर फेरि पिकनिक टाइप गरौँ भनेर आएको होइन केटा हो, केटाकेटी हो। आजको भ्लगर चाहिँ म है केटा हो। लुवाङ भिलेज, हाम्रो दिपेन राणा मगर एकेए दिपु भ्लग्स। के कस्तो हुँदैछ त एक्सपिरियन्स? भयो दियो, म बोकिदिन्छु ब्याग, दियो दियो। र ल केटा ठिकठाक भइरहेको अरे है दिपेनलाई चाहिँ। टाइट पसिना पसिना भयो गाइस। यताबाट झन् राम्रो देखिने रहेछ केटा view. Look at the view. तान्नुपर्छ होला है यहाँ।
प्लेस चाहिँ एकदम ब्युटिफुल रहेछ है केटा हो। दाइहरू चाहिँ कुर्दै रहेछ हामीलाई होइन। हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ। यहीँ माथिसम्म होला अब अझै हो।
अझै जानुपर्छ।
ए बाटो चाहिँ ठाडी उकालो छ त।
न्यु मेम्बर थपेको छ है केटा।
बुलडोजर जान्छ कि जान्न?
कता हो चियाबारी दाजु? दाजु दाजु ओ दाजु कता हो चियाबारी?
मोटु भाइ माथि माथि नआएर है
कम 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 स्लोली। यस्तै चल्दैछ है केटा हो ट्रेकिङ, लङ ट्रेकिङ।
लास्ट फेरि हेरे त साइडमा
ल केटा हाम्रो दिपेन भ्लग्स पनि आइसकेको छ है।
भाइ, गनेर 20 स्टेप, 20 गन, 20, 19, 18, 17, 13,
दिपेन भ्लग्स आइसकेको छ केटा हो, बल्ल बल्ल।
1।
ल केटा हो आइसकेको छ हाम्रो दिपेन भ्लग्स।
ज्याकेट खोला नि अस्ति तल
नर्स गरिन्छ यार।
अब त आइयो नि, अब छैन, अब छैन धेरै।
अझै छ केटा त्यत्रो। ल केटा हामी चाहिँ बुद्ध भएको ठाउँमा आयो है अहिलेसम्म। अझै माथि जानुपर्छ।
डाँडा पुगेर अझै त्यो लाग्नु पर्छ।
ऊ त्यो ठाउँसम्म मात्र छ जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ बुद्ध है, गौतम बुद्ध केटा। ल
जय गौतम बुद्ध रक्षा गरून्।
या यस म पनि नमस्ते गरेँ है केटा।
अब नि यस्तो बेला केही गर्नु पर्दैन। खिच्दै यार भाइ।
Come here. What's up my bro?
आज we are heading to Chiyabari now, just little bit more.
Yeah
आए आए आए, मोटे दाइ आए, यति होसी आयो भने
दामी
यति मात्र नरोकिकन हिँडिदिउँ त ल।
हिँड्नु।
रनिङ हानिदिउँ क्या।
रनिङ हानिदिउँ क्या, लाउरे ट्रेनिङ। अझ कराइ नै छ मेरो ब्यागमा फेरि। हाम्रो भ्लगर त आज रेस्ट गर्नुभयो, मैले चाहिँ आज मैले गरिदिएको केटा हो।
म त फुल रेस्ट, फुल रेस्ट। आज म सक्दिनँ भ्लग गर्ने स्थितिमा छैन। बाटो यस्तो छ भाइ, देखाइदेऊ त अनि कहाँ सक्छु हिँड्नु।
यति धेरै केटा मैले यति हिँडेँ भने म अर्को वर्ष फिक्स लाउरे हुन्छु।
फेरि फेरि भन्छ
हाम्रो अर्को लाउरे यता छ फेरि।
हुनेवाला लौरे
ल के देखाएको थियो फेरि?
बन्दुक यो
हुनेवाला लाउरे है केटा।
राइफल
अगाडि कपाल आइरहेको केटा, ट्रु लभ। मैले भने जस्तो अघि यो ठाउँमा चाहिँ ट्रु लभलाई लिएर आउनुपर्छ केटा होइन। पिस छ यो ठाउँ चाहिँ। कराई बोकेर चाहिँ साह्रै गाह्रो हुने रहेछ केटा हिँड्न।
20% भन्छ
दाइले देखाइदिनु।
हाम्रो दाइहरू आउँदै हुनुहुन्छ। दिपु भ्लग्स अगाडि, हाम्रो रियल भ्लगर दाई सेकेन्डमा। आधा किलो माटो है केटा चाकमा। हाम्रो यात्रा सुरु भइसकेको छ मोटुको साथ।
दिदी कति छ अब? म सक्छु होला जान।
यहाँसम्म आइसक्यो।
अब धेरै त छैन।
एक कति 5 मिनट दिदी?
5 5। अब त अनि यति त बाँसका बुटेर त 1300 जाने हो।
ए सिधै छ दिदी।
अनि त्यति गाह्रो छैन अब।
हजुर ल मन हल्का भएको छ है हाम्रो दिपेन राणाको।
मन हल्का भयो दिदी मेरो। तर यो उकालो छ।
अझ यत्रो छ तर उकालो चाहिँ, तर हाम्रो दिपेनलाई सक्छ। ल केटा हो चियाबारीमा आइसकेको छ हामी। यस्तो छ चियाबारी चाहिँ।
म्याजिक देखाइदेऊ न म्याजिक।
कस्तो म्याजिक दाइ,
अब ट्याक्क अगाडि गएर कि भ्यू ट्याक्क के चियाबारीको।
ए यस्तो छ भ्यू चाहिँ केटा। ओ मिठो रहेछ केटा। ल त्यो माथि चाहिँ हाम्रो दिदीहरू गुरुङ ड्रेस हो कि कुन ड्रेस हो लगाएर हिँड्दै फोटो खिच्दै रहेछ है। यो ठाउँ फेमस चाहिँ यसै चियाबारीको लागि हो। स्मल इलाम भनौँ न, सानो खालको इलाम। यहाँ चाहिँ होमस्टे टाइपको रहेछ क्या हो। के हो केटा यो, कमेन्ट हानिदिउँ होला है। यहाँ चाहिँ हाम्रो ड्रेसहरू पाउने रहेछ, गुरुङ ड्रेस। यहाँ आएर लिन सक्नुहुन्छ तपाईँहरू।
गाइस फाइनली हामी चाहिँ नि आइपुग्यो हाम्रो डेस्टिनेसनमा। फाइनल डेस्टिनेसन यही त फाइनल डेस्टिनेसन देव भाइ। के छ विप्लव भाइ योभन्दा माथि? यही हो ठाउँ।
ठाउँ चाहिँ नि बवाल रहेछ तर हिँड्न सकिएन गाइज यार। क्रिस भाइ कस्तो लाग्यो? राम्रो हो। आयुष भाइ राम्रै होइन ठाउँ चाहिँ नि? सौरभ भाइ आजको हाम्रो भ्लगर साहब।
मजा आयो दाइ।
तर माउन्टेनहरू देखिन लाग्यो, माउन्टेन
के अरे देव भाइ? माउन्टेन ए बादलले छोप्यो नि त अहिले। ल अब चाहिँ नि फोटो सेसन सुरु हुन्छ। विश्वास भाइ कस्तो लाग्यो?
दामी लाग्यो दाइ।
दामी लाग्यो। ल हाम्रो राजन भाइ चाहिँ नि रेस्ट मार्दैछ। राजन भाइले पनि सोध्छु म, भाइको चाहिँ नि अलरेडी सेकेन्ड टाइम। राजन भाइ कस्तो लाग्यो तिमीलाई?
हजुर दाइ, मलाई त ठिकै लाग्यो, पहिला आइसकेको अब सबै थाहा छ के भन्ने, योभन्दा अगाडि कुरो योभन्दा माथि त छैन।
त्यो पहिल्यै आइसकेको भएर। ल योभन्दा माथि त छैन।
यही चिया बगान हो, यो त पहिला थियो, बाग्लो थियो, यो त नरहेछ आज हुँदा धेरै।
ओके।
यहाँको नि यो त पसलहरू बनाएकै थिएन होइन भनेकन, यहाँ त एउटा मात्रै थियो कि
यो पसल हो यो? त्यो चियाको फ्याक्ट्री भनेको यही हो
चियाको फ्याक्ट्री त तल होला।
तल हो। लगाएर सौरभ भाइले चाहिँ भिडियो कस्तो खिच्यो है। अहिले चाहिँ नि म फेरि नै अर्को एउटा भिडियो खिच्छु क्या, तर चिया बगानको। अनि भाइको नि हाल्छु मेरो नि हाल्छु होइन, सिनेमेटिकमा चट्ट स्वार।
सही हो दाइ।
ओहो यो भिडियो हेर्ने मान्छेहरूलाई त ओहो हामी पनि जान पाए हुन्थ्यो भयो होला यसरी देखाइदिँदा त। आमामामा लगाएपछि यही आउनुहुन्छ भने आउनु, आउनुहुन्न भने भिडियोबाट हेर्नु। तर यस्तो ठाउँ त आउनुपर्छ कि है।
हजुर सही हो नि।
ओहो के गरेर बस्यो घरमा?
मोटी त मोटी।
ओहो हाम्रो अध्यक्ष,
यहाँ छ है हजुरको।
अध्यक्षज्यू हजुर धेरै समय लाग्नु भयो त।
यतातिर गाउँतिर अब सबले चिन्ने, यसो बोल्दा बोल्दा
अध्यक्ष दियो त है। खै माला साला त केही लाउनु भएन त, टिका कसैले लगाइदिँदैनन्?
आफ्नै गाउँ हो त, अनि
ए
लगाइदिन्छु भन्ने थियो।
अँ थाहा
ल्याउने ढिलो गरेँ, एक दुई थप्पड हानेर खाएको
दामी भन्नुभयो त अहिले यार, अध्यक्ष झाउँदा नि ढिलै हुन्छ हो।
साइलीले मुही खान दिएको थियो, अनि यसो मुही सुई खाएर आएको।
ए भेटी हान्न लाग्यो त। कति बजे है? ए साँच्ची कति बजे देखाइदिउँ हामी कति बजी हिँड्यो होला?
12 बजी होला है,
अहिले 11 बजी त ठ्याक्क।
अहिले त 11 बज्यो।
12 बजे रे अब।
हामी कतिमा आइपुग्यो भनेपछि 2 घन्टा लाग्यो? लागेन?
हजुरहरूलाई यहाँसम्म आउन चाहिँ लाग्यो होला।
गजब बेचे दिए। भनेपछि त उता अझैको बाटो कति बजी हिँडेको र?
7:30 बजीतिर हिँडेको।
8 बजे थियो। हामी धेरै बस्यो नि त।
8 यताउता। जाउँ न त फोटोसोटो हानौँ अब, भिडियो सिडियो। माथि केही छ र?
माथि छैन दाइ।
माथि छैन भनेपछि जाऊँ न त तलतिर, माथि केही छैन रे।
तलतिर पनि केही छैन।
ब्यागहरू यहीँ राखिदिने हो।
यहाँ चियाबारीमा
अँ बरु चियाबारीमा छिर्दिउँ के? पाउँछ त छिर्न यस्तो चियाबारीमा?
धेरै कडे भाइ, धेरै छ होला। मैले
कसरी छिर्छ त्यो चियाबारीमा?
खै दिन्न होला नि त छिर्न त,
अघि त छिरेको जस्तो देखेको थियो त मैले तलबाट हेर्दा त, मान्छेहरू यता यता गएको थियो त।
तल अलिक तल होला काम ऊ हेर्नु न, काम गर्ने मान्छेहरू डोको लिएर
काम गर्ने मान्छे हो?
कहाँ दाइ छिर्न दिन्छ त नि चियाबारी, ऊ त छिर्छ भनेर बार दिइरह।
गइरहेको,
अध्यक्षलाई सोध्न भाइ।
अघि त छिर
ए अध्यक्षलाई होइन, त्यो गुरुङ ड्रेस लगाएर फोटो खिच्छ जस्तो लाग्थ्यो त यतातिर।
यही बाटोतिर हो क्या दाइ।
ए बाटोमा हो, गजब यो त।
अँ यो त अलिकति खाली छ।
तलबाट चाहिँ छिरेको जस्तो देख्छ नि त।
एउटा ऊ क्रिस भाइ ऊ त्यो मैले फाला त त्यो डोको लिएर जान्छु म।
के गर्ने केटा हो?
पनि थाल्यो यार।
जाउँ अब, यो मिल्छ भने यही चियाबारीतिर फोटो भिडियो फोटो हानौँ अनि अब पेट पूजा गर्न जानु त होला होइन?
ल ल
गइदिउँ होइन अहिले यसो घुमाउनु पऱ्यो सुरु।
घुम्ने त यही हो अरे लास्ट।
यही हो
ए हो
अँ
डेस्टिनेसन, यही हो।
तिमीलाई कहाँ मुस्ताङै जान मन लाग्छ भने यत्रो डाँडामा ऊ हेर त पोखरा।
ल पोखरा हो यो, कस्तो कुरा गर्छ यार।
त त्यो पोखरा त हो त।
यो पोखरा हो?
कहाँ कुन एङ्गलले पोखरा कहाँ देखेछ पोखरा?
कहाँदेखि पोखरा?
अध्यक्षले घुस खान नपाएर पागल होला भाइ।
अबको मिटिङमा के छडबड भयो भने ऊ त्यो गाउँलाई नि पोखरातिर घोषित गर्ने हो के।
अति नै अध्यक्ष नै बन्नु लाग्यो त साँच्चीकै।
यो भन्दो रहेछ अबको उस मिटिङबाट अरे।
अझ घोषणा अरे शुद्ध नेपाली। ल एकचोटि शुद्ध नेपाली बोल त, तिम्रो नेपाली सुनौँ। ल भन त, यो ठाउँलाई अब चाहिँ नि पोखरा बनाउँछु भनेर भन त, कसरी भन्छौ अध्यक्षको शैलीमा?
कुन इन्डियनलाई उठाएर लिएर आयो अध्यक्ष बनाउनु मलाई फेरि।
ल
हिन्दीमा चाहिँ आउँछ होला बरु।
अब हाम्रो सबै कार्यकर्ताको उसले माहौलमा चाहिँ हाम्रो चाहिँ के उस भइरह भने यहाँ
भन न छिटो। अँ
सबैको सल्लाहले
सल्लाह, ऊ त्यो गाउँ छ नि, त्यो गाउँलाई चाहिँ अब हामीले किन अरू छुट्याउने, कास्की जिल्लामै पोखरै भनेर घोषित गर्ने
अँ
काशी त यो
भन्ने। ए सुन्नु सुन्नु, यसलाई यसो यसलाई
अनपढ गवार अध्यक्ष
ल उस के अरे एउटा ठाउँको अध्यक्ष भर्सेस अर्को ठाउँको अध्यक्ष, भर्सेस अध्यक्ष।
लङको अध्यक्ष पोखराको अध्यक्ष।
ऊ चाहिँ नि कास्की बनाउन विरोधमा, तिमी चाहिँ नि कास्की बनाउँछु भन्ने मलाई।
एक दुई मुख पनि हुनु पर्यो, फेरि कसले मिलेन भने।
ट्याक्क टेबल फटाएर तपाईँले के भन्नु खोज्नुभएको? कमान मोटु भाइ, तपाईँ
ड्याङ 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 ड्याङ।
ए यसलाई निकालिदियो हुन्छ
एउटा पानी ट्याङ्की बनाइसक्यो अनि 1 करोड गोजीमा हाल्ने अनि खाने बस्ने,
पानी ट्याङ्की बनायो भने कसले 1 करोड दिन्छ र?
ए धुलै
कस्तो पागल रहेछ।
किन नदिने? अब हुन त अब
मुसा मारेर लाख दिए जस्तो
तिमी जस्तै मान्छे
भन न,
भयो।
गाउँमा अझै छ भने त हुन्थ्यो होइन, ट्याङ्की नै घरै चाहियो नि त।
देव भाइ अर्को गाउँको अध्यक्ष हो कि?
तिम्रो ओडातिर आउन्न होला नि त, अलिकति बजेट हाम्रोमा त आउँछ।
दामी भने है।
अनि तिम्रो वडामा तिमी जत्रो मान्छे
अब कहाँ तिमी त्यो बसै नजाने गाउँतिर बसतिर आउने, घुम्न आउने टुरिस्ट स्पट अनि
साँच्चै के देव भाइले चुप बनायो त।
चुप नै बनाइदियो त।
अनि त्यो तिम्रो गाउँतिर नि आउनु पर्ला।
कस्तो मुखतिर जाने बाटो यसो हान न, जनताले नि विरोध गर्यो कि यत्रो पेट छमा
ऊ हाम्रो बाटो त यहाँ यस्तो
देव भाइको ओडाको जनताहरू
एक दुई खचाक लाएर जानुपर्छ।
मेरो वहाँबाट स्न्यापरले हाने गरेको मलाई
एकछिन फन्नी पार्ट लुवाङमा कि तिमी उस हौ र दुर्गा
स्न्यापले हानेको,
होइन कि उसले
प्रसाई।
स्न्यापले नै हान्छ र निधारमा।
स्नाइपर के
हुन त दुर्गा प्रसाईको भाइ त
त्यस्तो नभन न, स्कर्पियोमै हिँड्थ्यो होला नि यार।
घुँडीहरू त केपी ओलीकै माथि हो।
लजिक त लाग्यो है, नेपालको सबसे रिचेस्ट कार छ नि त दुर्गा प्रसाईसँग। अलिकति लजिक त लाग्यो, स्कर्पियोमा त हिँड्थ्यो भने दामी भने चाहिँ नि।
ल्यान्ड क्रुजरमा केटाहरूले टक्क यहाँ लिएर आउँथ्यो होला स्कुटीमा।
भयो फेरि थप्न थाल्यो। ल जाऊँ गाइस, जाऊँ विप्लव भाइ।
लो बजेटको पऱ्यो नि त। अनि
यो यस्तो वडा अध्यक्षको भाषण कहिले सकिँदैन कि।
भिडियो सिडियो बनाऊ अनि चल्दै
ल चल्दिउँ अब।
यो
लगाए चाहिँ एकछिन गफ गफ रमाइलो। अब भिडियो सिडियो खिच्छौँ अनि त्यसपछि चाहिँ नि प्रस्थान गर्छौँ हामी। अब खाजा बनाउने भनेर च्याउच्याउ बिस्कुट चियासिया बनाउने भनेर सामग्रीहरू लिएर त आएको छौँ हामीले। बिचरा मोटु भाइले झन् कराई पनि लिएर आएको छ, भाँडो के बनाउने भाँडो। अब भिडियो चाहिँ नि कहाँ खिच्ने त नि गाइज यार, भिडियो खिच्नै पाउँदैन भन्छ चियाबारीमा छिर्न। हेरौँ है कहाँ मिल्छ गाइज। ल गाइज फाइनल्ली हाम्रो चियाबारीमा फोटो सेसन नि भयो। मैले अनि हाम्रो विप्लव भाइले दामी फोटो खिचेँ। विप्लव भाइले नि म सिनेमेटिकमा सर हालिदिन्छु यो फोटोहरू है, हेर्नु होला। ल गाइज त्यही हो, अब आइयो चियाबारी यही रहेछ। योभन्दा माथि चाहिँ नि जान सकिएन भन्दा पनि छैन क्या भाइ, होइन केही नि।
त्यति राम्रो भ्यू छैन अहिले चाहिँ, हिमाल देखेको छैन।
ल यहीँसम्म रहेछ राम्रो भ्यू। त्यही गाइज अब चाहिँ ग्रुप फोटो खिच्छौँ, अब ओर्लिन्छौँ अब हामी ओर्लेको। ल भाइहरू त रेडी पोजिसनमा छ त यार।
दाइ ग्रुप फोटो हानिदिउँ।
ग्रुप फोटो हान्ने थम्बनेल त चाहियो हो।
यत्तिकै बस्यो हुन्छ पोस्ट दामी छ।
हेलो गाइज,
यहाँ राखेर दाइ टक्क झोलाहरू राख्ने होइन, यहाँ राख्ने
ज्याकेटमा हल्का
ल यसो सन्दीप भाइको आइडिया कस्तो हुन्छ हेरौँ है।
झोलाहरू राखेर ल दाइ सही हुन्छ दाइ। ल
ल हाम्रो सन्दीप भाइले मिलाउँदै है हाम्रो
ब्रो
यहाँ दाइ
ट्राइपोड राख्ने भाँडो। बाई। तर यसरी दामी आयो होला है।
सही आयो दाइ।
है तिमीले
त्यो ट्राइपड त्यो चियाबारीको टाउकोमा
हेर त देव भाइ एकचोटि माथि चढेर है।
राम्रो आयो त अहिले।
राजन त फ्याँ गर्नु त।
ए एउटा उस पनि भनौँ है, welcome to Luang गाउँ।
फोटोमा राखिदियो हुन्छ यसरी 0.5मा।
ल केटा हो हामी कहाँ welcome to भन्नु न।
ल केटा हो, अहिले हामी कहाँ हो?
भएन
ए welcome to भन्नुपर्छ है। ओ retake retake
retake retake retake.
होइन दाइ यहीँबाट ल।
अनि त्यहीँबाट हुन्छ। ल सुरु।
Welcome to.
भएन फेरि, भएन भएन।
हामी कहाँ हो भन न।
म चाहिँ अघि त्यो भन्दा चाहिँ
अनि welcome भनेन नि त तिमीले अघि।
ओके ल केटा हामी कहाँ हो अनि त्यसपछि welcome to.
हामी कहाँ हौ अनि welcome भन्नलाई त खतरा भनेको
ल केटा हो हामी कहाँ हो, welcome to. ल केटा हो
ल है ल है ल है
ल
welcome to.
ल
है ल है।
ल केटा हो welcome to.
ल ल 1 2 3 go.
Public काम टु।
ल केटा हो welcome to.
ल
लुवाङ गाउँ।
ल ल
सकियो गाइज, प्याकअप।
तिनचोटि रिटेक भयो।
सुटिङ सकिएको छ हाम्रो।
सुटिङ सकिएको छ। ल गाइज म चाहिँ नि यहाँ एकछिन चियाबारीको यसो 360 भ्यू हान्न आएको थिएँ। यो पनि सिनेमेटिकमा सर्र हालिदिन्छु। भाइहरू चाहिँ सबै गइसक्यो। यस डेन्जर राम्रो छ यो लुवाङ गाउँ चाहिँ नि, एकदम पोखरेलीहरूलाई चाहिँ नि सर्ट डिस्टेन्समा चट्ट आउनु डेन्जर मिल्दो रहेछ है। एकदम राम्रो ठाउँ रहेछ, आउन सक्नुहुन्छ यार। मलाई त मन पऱ्यो यार, लभ it. ल गाइज अब म बाहिर थिम जान्छु, केही खाएको छैन यार, 12 बजिसक्यो। अब सिधै बाहिर थिम पुगेर भेटौँ ल गाइज। ल।
बेसी गाह्रो छ गाइज यार, 7% मात्रै ब्याट्री रहेछ। अब चार्ज गर्दै हिँड्नुपर्छ गाइज यार। पावर ब्याङ्क बोकेर आहा, अब पावर ब्याङ्क जोड्नुपर्छ अब मोबाइलमा, अनि त्यसपछि डाटा केबलमा। भेरी स्ट्रगल छ गाइज यार, त्यसै भ्लगर भइन। हिजो नि रातभरि एडिट गर्दै बसेर चाहिँ 2:30 बजे सुतेको आजको भ्लगको लागि। स्टोरेजै पुग्दैन क्या नत्र मेरोमा। राति 2:30 बजे कि 3 बजे सुतेको थिएँ। आमामामा बिहान टाउको दुखेर निन्द्रा लागेर। त्यही हो गाइज है, गाह्रो छ के गर्नु, हात हालिदियो, त्यस माया गरिदिनु। एक न एक दिन त कसो नहोला र जस मेमोरिजहरू भइरहेको छ त्यही खुसी लाग्छ। ए भाइहरू यहीँ कुरेर बसेको रहेछ। अब यस्तै हिँड्नुपर्छ गाइस, डोरो सोरो झुन्डाएर। गाह्रो छ नि, गाह्रो छ भिडियो बनाउन। कसम स्टोरेज भएको भए म यति भिडियो खिच्थेँ अनि आनन्दसँग भ्लग एडिट गर्थेँ। अब आज यो भ्लगको लागि हिजोको सब झ्यापझुप भिडियो फालेर एडिट गरेर धेरै दुःख गर्नु परेको थियो गाइस यार। अब यसरी हिँड्नुपर्छ, यी बिरामीले अक्सिजन बोकेर हिँडे जस्तो के। ल गाइस हामी लङ्गाउलाई चाहिँ नि बिदाई मारिदिन लाग्यो। अब चाहिँ नि त्रिपल त्रिपल चल्दिने। ल bye bye Longgaon, see you next time होइन क्रिस भाइ?
ल हिँड्ने त। खतरनाक रहेछ।
हो डेन्जर दामी दामी ठाउँ ल्याउँछ त भाइहरूले त, के हो भने के यार।
ए झुक्किएर
सधैँ हाम
मान्छेहरूले फुड हन्ट हान्छ, हामी त लोकेसन हन्ट हान्नुपर्छ क्या यार। डेन्जर यो त पौडी खेल्न मिल्छ त यार। ओइ लगेछ डेन्जर रमाइलो गर्नुपर्छ, डुब्ने नि नडुब्ने, पेट पेटसम्म आउने, कमर कमरसम्म। ए आमा ओए ओए, यो त मोटु भाइ तिमीलाई त स्विमिङ प्र्याक्टिस हुने भयो त है, बवाल मजा आउने भयो यार। लभली खान्छ राजन भाइ।
ठिक छ दाइ।
ल अब चाहिँ नि हामी यहाँ वनभोज गर्छौँ, त्यही हो गाइस। अब पौडी खेल्छौँ, अब त के देखाउनु,
आगो बाल्दै बस्छ।
यस्तो गरौँ। मोटु भाइ हम्फालिहाल्छ जस्तो लाग्यो मलाई।
मलाई थाहा छैन, म त बस्दैन,
ए आयुष भाइ नि हम्फाल्ने हो?
म त बस्दैन, म काम गर्नुपर्छ, बस्दिनँ।
ओ भन्छ ए विश्वास छैन हम्फालिहाल्ने हो। कसले पकाउँछ त नि? अनि म पकाउँछु आज।
दाइले हामीलाई सरप्राइज दिन्छ।
च्याउच्याउ त के गाह्रो हो र, च्याउच्याउ त च्याउच्याउ फालिदिनु त होइन त नि।
आगो बाल्न गाह्रो हो त्यही हो।
ए अँ आगो बाल्न त आउँदैन यार,
राजु बस्छ आगो बाल्न।
म आगो बाल्न छोडिदिएँ, म च्याउच्याउ म बनाइदिन्छु।
सकिन्न फोर्स त्यस्तो।
ल हेर च्यालेन्ज खेल्ने नि को जान्छ भनेर। अँ डुबायो सन्दीप भाइ। डेन्जर रमाइलो गर्नुपर्छ हो। वनभोज स्विमिङ
नेट पनि चल्ने रहेछ।
नेट नि चल्ने रहेछ होइन? अँ क्रिस भाइ
अनै चल्ने खुल्लै हो।
लगायत डेन्जर रमाइलो हुँदैछ है, सही हो। ल सौरभ भाइ चाहिँ खेल्दैन के अरे, सधैँ एकदम फ्रेसम्यान। राजन भाइ तिमी नखेल्ने हो? ल हाम्रो राजन भाइ चाहिँ नि यहाँ च्याउच्याउ बनाउने भनेर आगो बाल्दैछ बिचरा। राजन भाइसँग स्किल चाहिँ छ कि मान्छे यार, हस्बेन्ड मेटेरियल हो कि भाइ। क्रिस भाइ तिमी नखेल्ने पुगेको हो? ल गाइस डेन्जर मजा है, म नि खेलेको वाइल्ड बवाल रहेछ यो ठाउँ चाहिँ नि, बवाल बवाल रहेछ। आमामा मोटु भाइ, आयुष भाइ। ल गाइस म हजुरहरूलाई मोस्ट लोयल डिजर्भिङ हस्बेन्ड मेटेरियलको आइडी देखाउँछु। ल गाइस सबले फलो माया गरिदिनु होला हाम्रो भाइलाई। ट्यान ट्यान आचु है सौरभ भाइ देखाइदेऊ त। ल मान्छे नि उयो है, ह्यान्डसम छ हाम्रो भाइ। अनि ट्याक्क सौरभ दुरा फलो गरिदिनु भाइलाई। अनि च्याटिङ हान्नु, मिटिङ हान्नु, अनि त्योभन्दा बढी त केही नहान्नु, सिधै म्यारिज हान्नु। ल गाइस that's all. अब चाहिँ नि हामी वनभोज कार्यक्रम, अब च्याउचो कार्यक्रम राजन भाइले बनाउँछ होला च्याट्ट लगाएर।
ल केटा म चाहिँ अब दाउरा खोज्नतिर जान लाग्यो है।
दाउरा हो।
दाइहरू बिस्कुट खाँदै बस्नु भएको छ यहाँ। यता नि हाम्रो Dev, most handsome guy from our group यहाँ छ होइन।
सम्झाउँछ
ए आयुष अल्सो
हाम्रो ग्रुपको सबभन्दा ह्यान्डसम आयुष भाइ हो।
यस यहाँ है हो केटा हो।
नदेखाउन अहिले कस्तो हालत बसिरहेको
यो मेरो
कसलाई को कोलाई आइडी चाहियो होइन, पहिला मलाई फलो गर अनि म दिन्छु, ठिकै छ। मेरो पनि च्यानल छ होइन, तर बचपनको च्यानल हो त्यो चाहिँ, सौरभ दुरा सर्च हान्नु आउँछ होइन। त्यसमा चाहिँ सबजनाले लाइक हानिदिनु पऱ्यो। चाउचाउ पकाउने प्रोसेसिङ हुँदैछ केटा, तरी हुन्छ है केटा यहाँ जङ्गलमा मुकबाङ।
दाजुबाट।
सब हालिदिउँ।
भरि नहाल, अलि माथिसँग हाल न। हुन्छ होला ल।
आजको राइड चाहिँ एकदम रमाइलो भयो केटा हो। यो भ्लग चाहिँ अब दाइले कहिले हाल्नुहुन्छ, मिलाएर हाल्नुहुन्छ है त। ह्यान्डसम गाईको ह्यान्डसम बाइक यहाँ।
भयो लगाइ।
आऊ देव भाइ,
ल केटा अब चाहिँ अन्डर वाटर च्यालेन्ज रे है,
रेत कन्ट्रोल रे।
अन्डर वाटर च्यालेन्ज,
मेरो सुकिरहेको थियो नि, आउन अब यो खेलेर जाम्ला।
आमा पुरा यिनीहरू बस्दैन नि, आँखा हेर्छ नि त होइन तल। पुरा आमा लडेर देखाइदियो बिचमा।
झ्याल्ली गर्न पाइन्न है।
कसैले पनि देखेन भने त पाइन्छ।
होइन भिडियोमा छ नि, यो भिडियोमा हुन्छ नि त साँच्ची।
अन्डर वाटर च्यालेन्ज है केटा।
के हो र भनेको उभिन नसक्ने बस्नु के
त्यो त अब पछि हेरेको त मतलबै भएन नि, जित्नु त जितिहाल्यो नि त्यो त अहिले त।
ओइ मासला ओइ ओइ मगाउँछ त मन।
ल केटा हो, अब यहाँ चाहिँ दाइहरू यस्तो के भन्छ अरे अन्डर वाटर च्यालेन्ज खेल्न लाग्यो अरे होइन। म चाहिँ होस्ट रे फेरि। ल सुरु गरिदिउँ है त। ल
विप्लव भाइ, सन्दीप भाइ, दिपेन यता आउन, मोटु भाइ अनि देव भाइ, हामी पाँचजना है च्यालेन्जर्स।
ओइ
तिमी त के छैनौ क्या, आउन। कस्तो ठिक छ अरे, यता आउन।
देखिन्छ सरौले खिचिहाल्छ ल।
हो ल ल काउन्ट गाइस, ओके रेडी।
ल दाइ, ल ल 1 2 3 गो। हो मोटु फर्स्ट निक्ल्यो,
के गरेको थियो?
सन्दीप सेकेन्ड निक्ल्यो,
डेन्जर गाह्रो भएको क्या अहिले त, नाखै यस्तो गरेको।
प्रसन्न दाई थर्ड,
ए हुँदैन यो त,
दिप्लव दाई।
तर म अन्डर वाटरै छु दाइ। तर
ल केटा यहाँ चाहिँ मोटुलाई डुबाएर मार्ने कोसिस हुँदैछ, मार्ने सबजना मोटुले हेपिरहेको छ यहाँ। ओए ए ओए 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 भयो भयो भयो
अहिले मोर्ला यार, अहिले मोटो मऱ्यो भने क्या नि हो।
ओए भयो। ल यस्तै यस्तै हो केटा हो, केटाहरू बिच होइन। मोटुले के गर्छ जे गरे पनि माइन्ड गर्दैन, ढुक्क हो।
सही हो।
केटा हो जुगाड जुगाड दामी जुगाड हुँदैछ है यहाँ।
एउटा नि आउँदैन त हौ यसले यार।
लगाइ जब यसरी च्याउच्याउ खाने गाइज,
यसरी खाने अब त्यस्तै हो।
दुईटा चम्मच छ, हामी मान्छे 10 जना छौँ। पालै पिल्लो राउन्डिङ हुन्छ, राउन्डिङ
ए भगवान,
लगाए जब हामी चाहिँ चल्दिन लागेको सकियो,
आजको दिन
आजको दिन सकियो। च्याउच्याउ चाहिँ नि जिस्का जस्तो भएन सन्दीप भाइ,
के लास्ट भोक लाग्यो तर मलाई त यार।
सबलाई भोक लाग्यो नि, कति बजिसक्यो।
चम्चा नि दुईटा मात्रै है, हात हालौँ भने तातो भयो, फेरि चम्चालाई युज गरे।
ए हातै हाल्न नसकेर यार, यो भन्दा त राजन भाइले दियो हातमा, नत्र त खानै नसकेर।
हो माचिक्ने भयो।
लगाए जब चल्दैको सिधै पोखरा पुगेर भेटौँ लगाइ है।
हामी चाहिँ आज चाहिँ किन यस्तो तिर्पल तिर्पल लोड हिँड्नु परेछ भन्दा चाहिँ केटाहरू चाहिँ घर जानु पर्यो, कोही चाहिँ आएन, त्यही भएर जुगाड गरेर
त्यो आशिक है त्यो चाहिँ I don't like.
त्यो तिर्पल पनि हाम्रो मात्रै हो र अगाडि पनि छ अर्को तिर्पल।
दुईटा चाहिँ तिर्पलमा छ। अनि तर अहिले आएर चाहिँ आशिक दाइ ठिक लागेन है मलाई, हेरिराख्यो होला। होइन अब त्यसको नि अब तिमी स्टिक छ नि त, त्यही भएर
तर हामी जो कसरी हुन्छ आयौँ, अब फर्किँदैछौँ, जान पनि जान्छौँ।
जान नि जान्छौँ।
लगाए चाहिँ पोखरामा गएर भेटौँ ल। ल लङ्गाउ पनि घुमियो, बाई। ल गाइस फाइनल्ली हामी चाहिँ यस्तो चेकपोस्टहरू त तिन चारवटा कटेर आइसकियो। तिर्पल लोड खायो पोखरा आज क्रिस भाइले खायो तिर्पल लोडमा यस्तो साइलेन्सरमा। तर आफ्नो एरियामा आइसक्यो त उस लाग्ने के ढुक्क के केही जे भयो नि केही गर्न सकिन्छ टाइपको के। फाइनल्ली ए जाने आइस भाइ हो, ल अहिले भेटौँ है।
ल गाइस, भाइहरू चाहिँ सबै घर गइसकेको चाहिँ भोक लागेर म चाहिँ नि एक्लै खाजा खान आएको है, चाउमिन। मेरो चाहिँ नि मम्मी बाहिर जानुभएको छ, घरमा खाना छैन, आफू चाहिँ नि चाउमिन खाएर बस्ने। त्यो गाइस सक्यो अब आजको ल्वाङ गाउँको भिडियो पनि हेरिदिनु, माया गरिदिनु। डेन्जर थाकेको छु है, अब नेक्स्ट भ्लगमा भेटौँ ल गाइज यार। डेन्जर थाकियो, डेन्जर भोक लाग्यो, के गर्नु, यस्तो खानु पऱ्यो, मस्त भात खानु पाए भयो। ल गाइस सबैजनालाई गुड नाइट है, लभ you all.